अरनिको कुरा गर्नुभयो, अरनिको नाम बलबाहु भनेर हामीले पढेको, के थरी थिए, कुन धर्मावलम्बी थिए उनी?
अब अरनिको चाहिँ पाटनका अमात्य थरका नेवार हुन् होइन। उनी चाहिँ अब हिन्दू धर्मकै मान्छे हुन्। हिन्दू भन्नाले सनातन संस्कृतिको हिन्दू भन्दिनँ म चाहिँ, हिन्दू चाहिँ इन्दु नदीबाट हिन्दू भएको हो, नेपालबाट सुरु शिव सभ्यता हो, त्यो सभ्यता अनुसारको सनातन संस्कृति हो। र नेपाली संस्कृति प्रख्यात हुँदै जाँदाखेरि इन्दु नदी भनेको अहिले पाकिस्तानमा पर्छ होइन। तक्षशिला भन्ने विश्वको पहिलो युनिभर्सिटी थियो त्यहाँ होइन। इरान अब मुस्लिम धर्म ग्रहण गरेकै थिएन, मुस्लिम आएकै थिएन, पैगम्बर मोहम्मदै थिएन त्यति बेला, त्यो सबै चाहिँ हिन्दू थिए भने इन्दु नदीबाट हिन्दू, त्यहाँ तपस्या गरेर भएको हुनाले हिन्दू भनेर मान्छेले प्रचार गरे। तर हो सनातन संस्कृति, बुझ्नुभयो न। अरनिको चाहिँ तपाईँको चाहिँ सनातन संस्कृतिकै पक्षपाती नेवार समुदायका मान्छे हुन्। तत्कालीन अवस्थामा तपाईँको चाहिँ चिनका राजा, तिब्बतका राजाले स्तूपा बनाउने हिसाबले पाटनको चाहिँ जुन कला, वास्तुकला, मूर्तिकलालाई सम्मान गर्दै उनलाई झिकाए। उनले गएर तपाईँ त्यत्रो ठुलो चाहिँ स्तूपाहरू बनाए। हुँदा हुँदा नानजिङ चिनका धेरै प्रान्तहरू बनाएपछि बेजिङबाट सम्राट कुबले खाँले उनको प्रख्याति सम्झेर बोलाए। बोलाइसकेपछि उनले बेजिङमा त्यत्रो ठुलो स्तूपा बनाए र त्यो स्तूपा बनाइसकेपछि तिमी के चाहन्छौ भनेर चाहिँ बलबाहुलाई चाहिँ सोधे कुबलाई खाँले। म सम्राटको वरिपरि बस्न चाहन्छु भनेर भनेको हुनाले उनले राजसभाको सदस्य बनाए।
उहीँ बसे अरनिको, त्यसपछि
उहीँ बसे। उनले 6वटी श्रीमती ल्याए चिनियाहरू।
चिनिया।
त्यहाँ मैले चिनको राजदूतलाई रुवाएको छु मैले। तपाईँ 6वटी श्रीमतीमा हुनान प्रान्तकी पनि थिइन्। हुनान प्रान्तकीबाट 3 भाइ छोरा जन्मिए, 3टी छोरी जन्मिए। त माओसेतुङ चाहिँ ती 3 भाइ छोरा मध्येमा रगत होइन भनेर कसरी भन्ने भनेको थिएँ क्या मैले, होइन? भन्न खोजे मतलब
हुन्छ, अरनिकोकै वंश त्यहाँ जोडिएको छ कि
जोडियो कि भनेर मैले अनुमान गरेर माओसेतुङसँग भनेर मैले त्यहाँ भनिसकेपछि लिता पाओ भन्ने चाइनिज राजदूतले आँखाभरि आँसु पारेका थिए।
माओत्सेतुङसँग?
नेपाल र चिनको त्यस्तो सम्बन्ध छ नङ र मासुको, होइन? हिजो पनि मैले त्यो क्यापिटल टिभीमा एउटा अन्तर्वार्ता दिएको थिएँ, नेपाल र चिनको नङ र मासुको सम्बन्ध, होइन? त्यसैले अहिले पछाडि माओसेतुङले के भने भने 145 फिट अग्लो बलबाबुको शालिग बेजिङमा राखिदिए क्रान्तिपछि, है? क्रान्तिपछि, कम्युनिस्ट क्रान्तिपछि नेपाल माओले त तपाईँको गुरु राष्ट्र, तपाईँहरू सानो राष्ट्रै होइन भनेको छ।
समाजवादी कम्युनिस्ट क्रान्ति पछाडि।
यस्तो देश हो नि नेपाल त सुबोधजी। माओले यो त बुद्ध जन्मेको देश त हाम्रो त गुरु राष्ट्र हो भनेको छ उसले त।
तर के गर्ने, राणाहरूले त्यही अङ्ग्रेज र भारतलाई देश सुम्पिदिए, राजाहरूले त्यही गरे, विवाहका लागि पनि सबै उतैबाट आउजाउ होइन।
राणाहरूले पनि गरे, अहिलेकाले हो, होइन, अहिले पनि पश्चिमाहरूको दास भए
अब अहिलेका पनि तपाईँको लगभग लगभग पश्चिमाहरूको दास भइरहेका छन्।
हो। चाइनिज तपाईँलाई भनौँ न
अब उता फेरि भारतीय भाजपाको आरएसएसले फेरि धर्मको खोल ओढेर नेपालमा अर्को गतिविधि गरिरहेछ।
गरिरहेछ त। सी जिनपिङले के भने 19मा आएर तपाईँलाई थाहा छ? सी जिनपिङले पनि गुरु राष्ट्र भनेको छ। सी जिनपिङले पनि नेपालले 9वटा योजना पठाउनुहोस्, रेलवे पनि तपाईँहरूले चाहिँ पहिलो योजना भनेर पठाउनुहोस् भने हामी अनुदान बनाइदिन्छौँ भनेको छ सी जिनपिङ। यहाँ बोलेको छ नि सी जिनपिङले, होइन?
किन नेपाल सरकारले त्यो प्रयास गर्दैन,
भारत र अमेरिकासँग डराउँछ नि त्यहाँका मान्छेहरू सबै, होइन? नभए मैले ओलीलाई के भने थाहा छ? तपाईँले पार्वन सन्धि गरिसकेपछि, चिनसँग गरिसकेपछि त्यो सिगाचे काठमाडौँ पोखरा लुम्बिनी लिएर बनाइदिए किन नभनेको? किन तपाईँले नभने? अहिले 1916मा ओलीले चाहिँ पार्वन सन्धि गरेको भने 16/10/26मा अहिले रेल आइसक्थ्यो।
किन नभनेर छ?
डरायो ओली पनि भारत र अमेरिका बेलायतहरूसँग। नेपाल भनेको 6वटा सभ्यता, संसारमा 6वटा सभ्यता छन्। नेपालबाट 4वटा सभ्यताको उद्गम भयो। शिव सभ्यता पशुपतिनाथ नेपाल, रामायण सभ्यता पहिला अयोध्या पनि नेपाल, जनकपुर पनि नेपाल, महाभारत सभ्यता व्यास जन्मेको तनहुँ जिल्लामा, बुद्ध सभ्यता कपिलवस्तु हाम्रै चारवटा सभ्यता भयो भएन। अब बाँकी रह्यो बाइबल सभ्यता र मवर्ण सभ्यता। त्यसमध्येमा पनि तपाईँलाई एउटा मैले नेपाली सभ्यता विगत र वर्तमान भन्ने किताब तपाईँले पढ्नुहोस्, त्यसलाई प्रचार गर्नुहोस्। मैले के प्रमाणसहित लेखाएको छु। पैगम्बर मोहम्मद सिरियाको एउटा टिचर हुन्, प्राइभेट टिचर। उनले तपाईँको चाहिँ विद्वता आर्जन र शिक्षाको लागि तत्कालीन अवस्थामा मगधको र बनारस आएछन्। मगधको एउटा सहर अथवा नेपालकै सहर थियो त्यो भनौँ न, किराँतकालमा बनारसमा आएर के भन्छ विश्वनाथ शिवजीको मन्दिर विश्वनाथमा तपस्या गरेका छन् उनले। त्यहाँबाट शिक्षा ग्रहण गरेर पाल्पा हुँदै मुक्तिनाथ हुँदै कोरला नाकाबाट चीन प्रवेश गरेर सबभन्दा पहिला उइगुरमा मुस्लिम धर्म कहाँ मध्यपूर्वमा थियो पहिला? थिएन नि त। इरान त सबै शिव धर्म हो। अहिले इरानमा सबै शिवलिङ्ग भेटिएका छन् उत्खनन गर्दाखेरि, होइन? तपाईँ यति प्रचार थियो शिव धर्मको कि ल्याटिन अमेरिका पनि हो, अमेरिका पनि हो, रुसमा त कति कति हो। त्यो सभ्यता कहाँबाट सुरु भयो? नेपालबाट सुरु भयो, बुझ्नुभयो न? त्यसैले उनले उइगुरमा त्यो चाहिँ मुस्लिम सभ्यताको अथवा अल्लाह अकबर भन्ने एउटा जुन हाम्रो मुस्लिमहरूको छ त्यहाँ सुरुवात गरे। त्यसपछि त्यहाँबाट इरान पुगेपछि इरानको राजा हखामनी थिए। हखामनीले उनको विद्वतालाई हारेर, उनी शिवधर्मी थिए हखामनी भन्ने, ती पैगम्बर मोहम्मदको विद्वतालाई हारेपछि उनले मुस्लिम धर्म ग्रहण गरे। पहिलोचोटि मध्यम पूर्वमा इरान चाहिँ मुस्लिम धर्ममा गएको, यसरी बुझ्नुहोस्। तर के मानेमा गयो फेरि भने, फेरि मुस्लिमहरूको पनि के भने शिव सभ्यतालाई मान्ने हो क्या उनीहरूले पनि मान्छन्। उनीहरूले एउटै कुरा के भने अहिलेका हिन्दूहरूले शिवले मासु खाँदैनन् भनेर बलि दिँदैनन्। तपाईँ मक्का मदिनामा शिवलिङ्ग छ, त्यहाँ उनीहरूले बकरी बलि दिन्छन्।
बाख्रा।
बकरी भनेको बोका बाख्रा होइन।
ए।
भनेपछि त्यहाँ फरकै छैन संसारमा। अहिले शिव सभ्यतालाई चाहिँ बाइबलहरूले पनि सबैभन्दा माथि शिव सभ्यता छ। शिव भनेको प्रकृति हो। त्यो नेचुरल कुरो चाहिँ कहाँबाट उत्थान भयो भन्दा नेपालबाट उत्थान भयो।
सर, यहाँले बलबाबुको कुरा भन्नुभयो नि, हिन्दू होलान् पाटनका नेवार भनेर। नेवारहरू त फेरि तपाईँको बुद्ध धर्मावलम्बी पनि थिए नि।
होइन। अब वज्राचार्य चाहिँ बुद्ध हुन्, अमात्य भनेपछि त हिन्दू भइहाल्यो नि।
ए, उनी चाहिँ हिन्दू नै हो।
ऊ अमात्य हुन्, अमात्य भनेपछि हिन्दू हुन्। पाटनका अमात्य थरका नेवार हुन् उनी। नेपाल भनेको 5000 वर्ष पुरानो राष्ट्र हो। यो विश्वको पहिलो राष्ट्र हो। विश्वको पहिलो राष्ट्र के मानेमा हो भने तपाईँको चाहिँ तपाईँले 11औँ शताब्दीमा तपाईँको नेपालबाट गएका अरनिकोले होइन चीनमा ठुल्ठुला स्तूपा बनाए। त्यो स्तूपा बनाएको चाहिँ पुरस्कारको रूपमा चाहिँ चीनका सम्राट कुबलाई खानले होइन तिब्बतदेखि लिएर बेजिङसम्म सारा नानचिङ सबै प्रान्त उनलाई राजसभाको सदस्य बनाए है। तत्कालीन अवस्थामा चीन चाहिँ सेन्ट पिटर्सबर्ग बाहेक सबै रुस पनि आधा चीनकै थियो, बुझ्नुभयो। त्यति बेला पनि चीनको सम्राटले नेपाललाई सम्मान गरेको थियो। भारत भन्ने चिज त 1947मा बनाइदिएको, अङ्ग्रेजले बनाइदिएको हो नि त। अङ्ग्रेजले कलकत्तामा 17औँ शताब्दीमा आउँदा भारत त 10वटा टुक्रा थियो होइन। मगध थियो, मेवाड थियो, तक्षशिला थियो, लगायत थुप्रै थियो नि त। हाम्रो सिमानामा त मगध हो होइन। हाम्रो त लिच्छवी काल किराँत कालमा हाम्रो सिमाना तपाईँको चाहिँ यमुना नदीसम्म थियो दिल्ली, त्यहाँभन्दा उता मुसलमानको राज्य थियो दिल्लीमा हो हाम्रो यता। पछि फेरि घटेर लिच्छवी कालमा प्रयागसम्म रह्यो, प्रयाग गङ्गा नदीसम्म, लखनऊ, यो तपाईँको चाहिँ काशी, प्रयाग सबै हाम्रो थियो होइन। स्वयं हाजीपुर पटनाभन्दा वारिपट्टि भीमसेन थापाले त्यहाँ पशुपतिनाथको मन्दिरको उद्घाटन अस्ति भर्खर भीमसेन थापाबाट 200-250 वर्ष त भयो, त्यति नै भएको छैन।
यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ सुबोध सर, ठिक छ।
आराम हुनुहुन्छ? गरिबहरूका लागि धर्म अफिम हो, शासकहरूका लागि अस्त्र हो, विद्वानहरूका लागि यो झुटको पुलिन्दा हो, अर्थात् भ्रमको खेती गर्ने एउटा माध्यम हो। अध्येताहरूको निष्कर्ष छ जो भौतिकवादी छन्। तर आज तमाम भौतिक र विज्ञानका विपरीत धर्मका आधारमा गरिएका कित्ताकाटहरू ती मानवताभन्दा पनि धेरै टाढा अराजकतामा विकास भइरहेको दक्षिण एसियाको सन्दर्भमा आज हामी विशेष चर्चा गर्नेछौँ। हामी सबभन्दा पहिले विषय प्रवेश गरौँ। नेपालमा मैले भोगेको कुरा म केही मुख्य घटनाहरू स्मरण गराउँछु यहाँलाई र थप यहाँसँग भएका कुरा र मैले स्मरण गराएका घटनाहरूको सन्दर्भबाट हामी चर्चा सुरु गर्नेछौँ। ती तमाम घटनाहरूको तपाईँ जीवित साक्षी पनि हुनुहुन्छ। यो ऋतिक रोशन काण्ड सम्भवतः 2057 सालमा भयो। काठमाडौँ व्यापी भयङ्कर एउटा साम्प्रदायिक दङ्गाको रूप धारण गर्यो। इराक प्रकरण इस्लामिक एउटा अतिवादी शक्तिले नेपाली 11 कै कतिजना युवाहरूलाई लाइन लगाएर गोली हानेर हत्या गरिदियो र त्यसको कारणले यहाँ देशव्यापी नेपालमा साम्प्रदायिक दङ्गाको सुरु भयो। त्यसबेला एउटा हिन्दू र मुसलमानको एउटा थियो भने अर्को भनेको ती युवाहरूले मेन पावर कम्पनीहरूमाथि समेत आक्रमण गरेको सन्दर्भ थियो। त्यस पछाडि मधेस आन्दोलन भयो, त्यसमा पनि पहाडे र मधेसीको फाटोका रूपमा आयो विषय र भयङ्कर एउटा विध्वंसको स्थिति पैदा भयो। रूढिवाद र अन्धभक्तको शिकार भयौँ भने त्यसले हामीलाई त्यही कुवाको कुवा पारिदिन्छ भन्ने सन्दर्भबाट तपाईँले भोग्नुभएको यस्तै साम्प्रदायिक घटनाबाट सुरु गरौँ न।
अब सुबोधजी के छ भने नि, अब यस्ता धेरै साम्प्रदायिक घटना मैले पञ्चायतकालदेखि नै हेर्दै आएको छु। कति बारा पर्सा रौतहटमा मुस्लिम र हिन्दूको दङ्गा राजाकै पालामा भयो, मारामार कति मान्छे मरे। तर त्यति हो त, त्यति बेला पनि मै हुँ जिउँदै, बा हरिहर यादव अहिले मरेर जानुभयो, म दरभङ्गामा थिएँ त्यति बेला, बुझ्नु।
हो,
बारा पर्सा रौतहटमा जब हिन्दू मुस्लिम दङ्गा भयो, त्यसमा शेख फरमान 15 सालको सांसद होइन, हरदयाल महतो 15 सालको सांसद रौतहटबाट जितेका कम्युनिस्ट पार्टीका सांसद, अनि हरिहर यादव बाह्रको तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको किसान नेता लगायत हामी भूमिगत रूपमा यी तिनवटा जिल्लामा पसेर हिन्दू र तपाईँको चाहिँ मुस्लिमहरूलाई कन्भिन्स गरेर साम्प्रदायिक दङ्गालाई निमिट्याउन पारेका छौँ हामीले त्यति बेला। यो कति सालको कुरा भन्नुहुन्छ भने 2040 सालको कुरा, आजभन्दा 43 वर्ष अगाडिको कुरा, बुझ्नुभयो। त्यसैले यस्ता धेरै दङ्गा देखिए, तर त्यो दङ्गा गराउने विभिन्न शक्तिहरू छन्। हो,
त्यस बेला चाहिँ कुन शक्ति देखिएको थियो या तपाईँहरूले बुझेको चाहिँ?
त्यसबेला अब त्यो शक्ति के भने त्यो पनि त्यो पश्चिमा नै हो, त्यति बेला पश्चिमा नै हो, भारतको एक सेक्सन हो, भारतको जुन एक सेक्सन छ नि त्यो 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 तपाईँको चाहिँ अतिवादीहरू के अतिवादीहरू हुन्छ नि, जहाँसुकै जुनसुकै पार्टीमा नि अतिवादी हुन्छन् नि, ती अतिवादीहरूको सेक्सन। त्यसैले अहिले जुन गर्न खोजे पनि त्यही सेक्सनले हो। त्यसलाई चाहिँ बेलैमा तपाईँको चाहिँ हामी सबैले, तपाईँ हामी सबै लागेर, मैले त लेखेँ नि होइन, त धेरै मान्छेहरूले त्यो हाले।
ऋतिक रोशन काण्डको बारेमा यहाँलाई के थाहा छ? कहाँ
ऋतिक रोशन चाहिँ इन्डियाको एकजना कलाकारले तपाईँको चाहिँ जुन कुरा गरे होइन, त्यो उसले पछि त माफी नै माग्यो कलाकार, तिनले पछि त अब नेपालीहरूलाई मैले गल्ती गरेँ भने माफी मागेपछि त्यो निमिट्याउनु भयो। त इन्डियामा के छ भने इन्डियनहरू तपाईँको चाहिँ चौवनिस्टिक एप्रोचका छन्, प्रभुत्ववादी छन्, धनी भएमा चाहिँ दिमा साना राष्ट्रलाई हेप्ने जुन मानसिकता छ नि इन्डियनहरूको विशेष गरी, अथवा कलाकारकै भन्नुहोस् अथवा धनीकै भन्नुहोस् होइन, तिनको चाहिँ तपाईँको चाहिँ त्यो त्यसको पराकाष्ठामा नेपाली जनताले जवाफ दिएपछि उसले माफी माग्यो। त्यसको जुन विध्वंसले गर्दाखेरि नेपालको धेरै ठुलो हानि नोक्सानी भयो। इराक प्रकरणमा चाहिँ के छ भने इराकमा जब सद्दाम हुसेनलाई हटाइसकेपछि, अमेरिकाले हटाइसकेपछि पहिलो कुरा त हाम्रै गल्ती हो, यहाँको सरकारको गल्ती हो। इराक अनस्टेबल थियो। त्यो अनस्टेबलको बेलामा अमेरिकी सेनाको ब्यारेकमा काम गर्न नेपालीहरू पठाउने जुन नेपालको चाहिँ नेपालका मान्छेहरू प्राइभेट लेभलमा भन्नुहोस् गभर्मेन्ट लेभलमा जसले पनि पठायो नि, त्यो महाभुल भयो। त्यसमा त्यहाँको जुन इराकका जो अमेरिकी सेनाले गरेको दर्दनाक अन्यायको विरुद्ध इराकी जनता उठिरहेका थिए। त्यसमा अब त्यो अमेरिकी सेनाको पक्षमा भात पकाउने हरेक हिसाबले नेपालीहरू गइसकेपछि त त्यसको सबक सिकाउने उनीहरूको त्यो एउटा अतिवादी समूह थियो। त्यो अतिवादी समूहले गरेको अन्याय हो होइन। त्यसले तपाईँको चाहिँ नेपालमा नेपाली जनतामा ठुलो मुस्लिमप्रतिको एउटा चाहिँ भावना, पहिला राम्रो भावना थियो, त्यो भावना भएन। तर भएन किनभने त्यसले पनि के भने मुस्लिमको कारणले होइन, अमेरिकी साम्राज्यवादको कारणले भएको थियो। हामी त्यसरी बुझ्नु पऱ्यो।
त्यो बेला ज्ञानेन्द्र शाह राजा थिए, प्रधानमन्त्री गिर्जा थिए कि शेरबहादुर को थिए, केही याद छ यहाँलाई?
होइन, शेरबहादुर थिए, शेरबहादुर थिए।
के भन्न सक्छौँ यो धर्मको नाममा नेपालमा हुने साम्प्रदायिक दङ्गा? नेपालीहरू त त्यो स्वभावका होइनन्, तर पछिल्लो समय ती घटनाहरू देखिए जसलाई धर्मको बारेमा सामान्य जानकारी पनि छैन, उनीहरू मर्न र मार्ने तहमा पुगेका छन्।
अब यसमा के छ भने सबभन्दा पहिलो कुरो हामी कम्युनिस्टहरूले आत्मालोचना गर्नु पर्यो। नेपालका कम्युनिस्टहरूले, प्रचण्डले र ओलीले नेपाली जनतासँग माफी माग्नुपर्छ। किन भन्नुहोस् न, किन पर्छ भने किन पार्टी फुटाएको हो? दुई तिहाई बहुमतको सरकार ओलीले किन विघटन गरेको संसद? उनले जनतासँग माफी माग्नु। जबकि धर्मनिरपेक्ष संविधान हामीले घोषणा गरिसकेको अवस्थामा धार्मिक द्वन्द्व हुन कसरी भयो त भन्दा हामी फुट्छौँ नि त। समाजवादी काङ्ग्रेस किन फुटेको? काङ्ग्रेसले जनतासँग माफी माग्नु पर्ने। गगन थापाले तपाईँको चाहिँ शेरबहादुर देउवाले चाहिँ चुनावपछि महाधिवेशन गरौँ भन्दा भन्दै के के नजिते त गगन थापाले पार्टी फुटाएर विशेष महाधिवेशन गरेर के जिते त उसले? के होइन भ्रष्ट भने होइन, होइन शेर को हत्तेरी किन हुन्थ्यो शेरबहादुर भ्रष्ट?
शेरबहादुर जस्तो भ्रष्टको नेतृत्वमा किन बस्ने भन्ने कुरा आयो अरे,
के प्रमाणले भ्रष्ट?
प्रमाणित भइसक्यो त। उनी भागेका भागै छन्, पटक पटक म्याद जारी गरिसक्यो सरकारले, आउन सकेका छैनन्।
कसरी प्रमाणित भयो? कहाँ भागेर भोलि होइन होइन किन हत्तेरीका उनी?
5 पटक प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका मान्छे, राजनीतिज्ञ, पार्टीको सभापति भाग्ने कुरा हो।
तपाईँ सुन्नु न, उसले होइन सरकारले अहिले सुन्नु न, भ्रष्ट भन्ने गगन थापा भ्रष्ट भने बाख्रा काण्ड 3 करोड रुपियाँ कहाँ गयो? बाख्रा पाल्छु भनेर लिएको 3 करोड खै त?
समाएर हाल्नु पर्यो नि त जेल,
होइन होइन हाल्नु पऱ्यो भने त्यसरी अर्कालाई भन्न मिल्दैन। शेरबहादुरले के माने भ्रष्ट, कति पैसा कमायो, कहाँ छ, अख्तियारले कारवाही गरिहाल्छ नि होइन। भ्रष्टको पछि लाग्ने, विद्रोह गर्ने त्यसरी भन्न मिल्दैन। पार्टीभित्र उसले उसैलाई प्रधानमन्त्री बनाउँछु भनेकै थियो नि शेरबहादुरले, होइन? किन होइन भाग्नु त ऊ औषधि उपचार गर्न गएको कुटे नि, हेर्नुहोस् त, त्यो एसपिपी रिजेक्ट गरे नि उसले, एसपिपी रिजेक्ट गरेको प्रतिफल पायो उसले त, शेरबहादुरले त।
किन भाग्या त शेरबहादुर?
वास्तवमा हुनुहुन्छ भने त्यो कुटाई नभए अरूको घर जल्दा अरू नकुट्ने उसलाई चाहिँ किन कुट्या त्यो बुढो मान्छेलाई?
होइन, नेपाली जनता यत्रो शासकहरूको शासनको दमनको चक्रमा पिसिए, सयौँ वर्षसम्म देश लुटियो, यतिसम्म लुटिएछ कि भारतको एउटा ग्वालियर राजवंश नेपालको एउटा जिल्लाभन्दा पनि सानो क्षेत्रको राजा रजौटा रहेछन्। ती रजौटा भनेको पशुपति शमशेरका ससुराली खलक होइन, तिनीहरूको समेत अलिकति सम्पत्ति बेच्दाखेरि कति 15-20 हजार करोड भारतीय रुपैयाँ बराबरको सम्पत्ति रहेछ है। अब नेपालका राणा र राजाहरूले शाहहरूले त कति जनतालाई लुटेर कहाँ कहाँ कति राखेका थियो होला, यद्यपि अहिलेसम्म राज्यले नखोज्यो न त्यसलाई कानुनको दायरामा ल्यायो या जेसुकै भए पनि न सार्वजनिक गर्यो के थियो वास्तविकता भनेर। र त्यो पृष्ठभूमिबाट आएकी शेरबहादुरकी श्रीमती आरजु राणा, म राणाकी छोरी हुँ, मसँग बन्दुक थियो, म ठोकिदिन्थेँ, के गर्थेँ, अग्रम बग्रम यहाँ त्यहाँ होइन, त्यस्ता अभिव्यक्तिहरूले नेपाली जनतामा असन्तुष्टि पैदा गर्यो।
होइन पाउनु होइन त्यो ठिक छ,
नेपाली जनता त नुन र च्याख्लाको भात पनि खान नपाएका जनता छन् नि, सर्वसाधारणलाई त आक्रोश हुन्छ नि,
होइन पाउनु न, तपाईँको कुरामा पाउनु न, तपाईँको कुरामा मेरो मतैक्यता नहुने होइन, जे जो असिना होइन ठिक छ, जसले जे भने पनि शेरबहादुर देउवाकी श्रीमती त हो, त्यसले जति फुर्ती गरे पनि ऊ त गल्ती भई।
म त यति धनी त्यति धनी, के शमशेर कि नातिनीहरू उनले भनेको क्या।
भोलि शेरबहादुरलाई पैसा कमाएको छ, त्यसले बदमासी गरेको छ, नेपालमा संवैधानिक आयोग छ, हिजो अख्तियार दुरुपयोग निवारण आयोग छ, हिजो काङ्ग्रेसका त्यत्रा मान्छेहरूलाई कारवाही गरेर स्वयं खुम्बाहरू खड्का जेलमै त्यत्रो बसेर चाहिँ सुगर लागेर पछि डेथ भयो, त्यस्ता ठुल्ठुला नेताहरूलाई कारवाही गरेर चाहिँ अख्तियार थुन्या छ भने भोलि शेरबहादुरलाई थुन्छ नि त अख्तियारले, भ्रष्टाचार गरेको छ भने पनि होइन। गगन थापाले विद्रोह गर्नुपर्ने जरुरी थिएन नि त हिजो हो। त्यसैले सामाजिक आन्दोलन, समाजवाद, बीपी कोइरालाको समाजवाद भन्ने काङ्ग्रेस र पुष्पलाल लगायत कम्युनिस्ट पार्टीको चाहिँ समाजवाद भन्ने कम्युनिस्टहरूको बिचमा जुन कम्युनिस्टहरूले महत्त्वाकाङ्क्षा त्याग्न पर्यो क्या, अब साम्प्रदायिक दङ्गा हटाउनलाई हामी अब देश निर्माण गर्छौँ, हामी डेमोक्रेसीको लागि लडेका मान्छे होइन, अब हामी चाहिँ एकाधिकार पुँजीवाद जुन छ, जुन म त भन्छु दलालवाद, नेपालमा त पुँजीवाद पनि छैन, पुँजीवादले त के गर्छ भने उद्योग धन्दा खोल्छ, यहाँ दलालवाद, यहाँ त खालि घर जग्गा दलाली गर्ने पैसा कमाउने, यो दलालवादका विरुद्ध सङ्घर्ष गर्छौँ र समाजवाद, शिक्षा, स्वास्थ्य, रोजगार होइन, जनतालाई सुलभ गराउने, फ्रीमा गराउने होइन, कृषिमा सबभन्दा बढी बजेट राखेर आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, युवा विदेश निकासी बन्द गर्ने अभियानमा हामी लाग्छौँ भनेर यी दुइटै पार्टीले नेपाली जनतासँग माफी माग्नुपर्छ। अनि मात्रै साम्प्रदायिक दङ्गा खतम हुन्छ। राजाले पनि माफी मागोस् न, ज्ञानेन्द्रले पनि, उसले पनि माग्नु पऱ्यो नि। राजाले हिजो शासन गरे होइन र, 17 सालदेखि 30 वर्ष शासन गरे महेन्द्र र वीरेन्द्रले, ज्ञानेन्द्रले पनि हो कि 65 7 वर्ष गरे भने यी सबैले नेपाली जनतासँग अब हामी यो 5000 वर्ष पुरानो देश हो, हामी सबजना राष्ट्रिय सहमति गर्छौँ, गरिब वर्गलाई माथि उत्थान गर्छौँ।
58बाट 65, 7 वर्ष।
नेपालका नदीना तपाईँ भन्नुहोस् त, ग्लेसियर वाटर यत्रो ठुलो पानी बादलपछि छ पानी, यो ग्लेसियर वाटर चाहिँ जारमा हालेर बोतलमा हालेर खाडी राष्ट्रमा निर्यात गर्नुहोस्, युवा विदेशी निकासी गर्नुपर्छ। त यो पानी एउटा बिजुली निकाल्नुहोस्, केबल कार हाल्नुहोस्, रोपवे हाल्नुहोस्, बिजुली किन निर्यात गर्ने? 50,000 मेगावाट विद्युत हामीलाई चाहिन्छ। यो जुन अहिले हामी डोजर चलाएर बाटो बनाइरहेका छौँ, सारा पहिरो लडाएको छ, तपाईँ सुकुम्बासी समस्या जहिले पनि आइरहेको छ। केले आउँछ भन्दा डोजर चलाउँछौँ, पहिरो लड्छ, घरबार विहीन हुन्छ, अनि सुकुम्बासी हुन्छन् मान्छे, अनि काठमाडौँ आउँछन्, राजधानीमा आउँछन्। हो, यो समस्या समाधान गर्न पनि तपाईँको के छ भने सबभन्दा बढी कृषिमा बजेट राख्नु पऱ्यो, ऊर्जामा बजेट राख्नु पऱ्यो। यी दुईटामा बजेट राखेर नेपाललाई आधुनिक अर्थतन्त्र निर्माण र समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ। यतातर्फ लाग्नु पऱ्यो नि त सबैजना।
नेपालमा साम्प्रदायिक दङ्गाको जो एउटा चुनौती छ, भारतसँगको खुला सिमाना, भारतले प्रतिशोध साध्नको लागि पनि र उसको देशमा आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि माहौल निर्माण गर्नको लागि पनि नेपाललाई उसले रणमैदान बनाउने गरेको इतिहास हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ, खेप्दै आएका छौँ। यसर्थ मैले जोड्न चाहेँ, धर्म नागरिकहरूको निजी मामिला हो। यहाँ कसैले पनि ठेकदारी गर्नु भनेको यो फौजदारी अपराध हो। राजनीति गर्नु त झन् जघन्य अपराध हो। कि यो व्यवस्था गरौँ कि होइन भनेदेखि धार्मिक आस्थालाई हामी यो राजनीतिक रोटी सेक्ने अरूको गोटी बन्ने यो प्रथालाई हामी संयमित भएर आफू आफू रोक्न सकौँ, अन्यथा त हाम्रो यो चालचलन संस्कारमै प्रश्न उठ्ने भयो।
त्यसैले तपाईँसँग सहमत हुँदै अब हामीले चाहिँ विश्व साम्राज्यवाद, विश्व प्रभुत्ववाद, चाहे भारतीय एकाधिकार पुँजीवादले हामीमाथि लादेर साम्प्रदायिक दङ्गा पश्चिमाहरू होस् भारतीय होस् दङ्गा मचाउन जुन खोजिरहेको छ त्यसमा हामी सतर्क हुनु पर्यो।
के भन्नुहुन्छ तपाईँ?
त्यसमा को हुनु पर्यो सतर्क? हिन्दू पनि हुनु पर्यो, मुस्लिम पनि हुनु पर्यो, बौद्ध पनि हुनु पर्यो, किराँत पनि हुनु पर्यो, जैन पनि हुनु पर्यो, होइन? र पछि आयातित धर्म क्रिस्चियन धर्म मान्ने नेपालीहरू पनि सतर्क हुनु पर्यो। पहिलो हामी नेपाली हौँ र हामी नेपाल राष्ट्रको उत्थानमा लाग्छौँ र हामी अब साम्प्रदायिक दङ्गा गर्दैनौँ, हामी एकअर्कामा मिलेर बस्छौँ, होइन? अल्लाह भनेको पनि भगवानै हो, होइन? श्रीराम भनेको पनि भगवानै हो, जय मसीह भनेको पनि भगवानै हो।
शासकले धर्म आफ्नो शासन सत्ता टिकाउनको लागि कल्पना गरेर खडा गरेको एउटा शास्त्र हो। त्यस बेलाको हिसाबले भन्ने हो भने संविधान हो। त्यो संविधानलाई पछाडि अन्धभक्तहरूले धर्मको रूपमा धारण गरे। आजको हिसाबले भन्ने हो भनेदेखि त्यस बेलाको जो प्रयोग हुन्थ्यो त्यो संविधानै थियो, किनभने आफ्नो शासनलाई सहज हुने या सत्ताको समर्थन गर्ने गुट निर्माण गर्नुपर्ने थियो। यसर्थ हामी त्यो धारण गर्ने भनेको मानवतालाई केन्द्रमा राखेर, शान्ति सद्भावलाई केन्द्रमा राखेर यदि धर्म पनि धारण गर्छौँ भने, संस्कार धारण गर्छौँ भने गरौँ, अन्यथा यहाँ प्रश्न उठ्ने अवस्था सिर्जना भयो। किनभने हामी मानवताकै लागि हामी घातक तहमा उत्रिसक्यौँ। किनभने अब हिन्दूकै कुरा गरौँ, उच्च जातको हिन्दू र तल्लो जातको हिन्दू ती विभाजन हुन्छ भोलि। हिन्दूभित्र पनि गरिब शासक वर्गको हिन्दू र शासित रैती वर्गको हिन्दूमा पनि विभाजित हुन्छ, या त्यहाँभित्र विभिन्न हिन्दू धर्मका चाहिँ सम्प्रदायहरू छन्, वैष्णवैभित्र पनि कैयौँ सम्प्रदायहरू छ, एक अर्काले एक अर्कालाई घृणा गर्छन्। मैले भनेको धर्मभित्र पनि त्यहाँ छ, जातभित्र पनि छ। यो भनेको विभाजन र राजनीति। अब इस्लामकै कुरा गरौँ, सिया सुन्नीदेखि लिएर विभिन्न भुरे टाकुरे सम्प्रदायहरू छन्। नेपालमा मुस्लिम र हिन्दू भयो, अन्य मुस्लिमै मुस्लिम भएको देशमा विभिन्न सम्प्रदायहरूबिच आपसमै मारामारको अवस्था छ, होइन?
काटा मार्छ
इरान एक्लै छ, त्यहाँका क्षेत्रीय इस्लामिक देशहरूमाथि उसको अहिले शत्रुतापूर्ण या ती चारैतिर रहेका इस्लामिक देशहरूले अमेरिकी गोटी भएर इरान विरुद्धको गतिविधि गरिरहेको अवस्था छ। अब तपाईँको हामीले क्रिस्चियनकै कुरा गरौँ, क्रिस्चियनहरूले समग्रतामा हिन्दूहरूलाई शैतान भन्दा रहेछन्, उनीहरूको राजनीतिक रोटी सेक्ने भाषा होला के होला आफ्नो ठाउँमा छ। अब तिनै क्रिस्चियनभित्र पनि जुन पछाडि प्रवेश गरेका क्रिस्चियनहरूलाई पनि पुराना क्रिस्चियनहरूले जो खोइरेहरू छन् नि आफ्नो परम्परागत रूपमा त्यहाँभित्र पनि त्यो छ।
प्रोटेस्ट्यान्ट रोमन क्याथोलिक
र तपाईँको पुराना क्रिस्चियन र पछाडि प्रवेश गरेका क्रिस्चियनमा पनि त्यो विभेद रहेछ। पुरानाले नयाँलाई पनि यिनीहरू शैतानकै वंशज हुन् भन्दा रहेछन्, होइन? अब यो तपाईँको अहिले हाम्रो यो उसमै पनि उ गरौँ, तपाईँको बुद्ध धर्ममा पनि अब नेपाली बुद्ध मार्गीहरू शान्तिप्रिय छन्, यहाँ तपाईँले भन्नुभएको त्यो सम्प्रदाय पनि छ।
हिनयान महायान।
अब समग्रमा भन्ने हो भने नेपालीहरू शान्तिप्रिय छन्, उता तिब्बतीहरू चाहिँ अब पृथकतावादी राजनीतिको केन्द्रमा छन्, धर्मलाई अस्त्र बनाएकाहरू। भारतको भाजपाले धर्मलाई अस्त्र बनाएर राजनीति गरिरहेको छ, त्यसका लागि मान्छे मर्न र मराउनलाई उसले हदैसम्मको हरकत गर्दै आएको छ। नेपालमा पनि राजावादी राप्रपा नामका चाहिँ हिन्दूवादीको खोल ओढेकाहरू राजनीति जो गर्छन् उनीहरूले पनि त्यही भूमिका निर्वाह गर्दैछन्, या अन्यहरूले पनि कहीँ कतै गरेको देखिन्छ। कम्युनिस्टहरूले धर्मै मान्दैनन्, विज्ञानलाई मात्रै मान्छन्। तर कम्युनिस्टहरूको त्यो भौतिकवादी दृष्टिकोणमा उता तपाईँको साम्राज्यवादी त्यो अमेरिकन या युरोपियनहरूले फेरि क्रिस्चियन धर्म प्रचारको अवसरका रूपमा दुरुपयोग गरिरहेका छन्। समग्रतामा हामी धर्मको कारणले गर्दा समाज शान्त हुन्छ भन्ने कुरा सत्यलाई अङ्गीकार पनि गर्न सक्दैनौँ, तर त्यही धर्म अहिले नेपालको शान्ति, अमन, चैन, स्थायित्वको लागि घाँडो भयो। यसको निकास के?
अब यसमा के, अब सुन्नुहोस्, अब यति तपाईँले लामो व्याख्या गर्नुभयो। तपाईँको धर्म भनेको संस्कृति हो, त्यो कसैको त्यो कुनै एउटा शान्तिको लागि मान्छेले बनाएको एउटा नियम हो, त्यो संविधान पनि होइन। तपाईँले यसरी बुझ्नुहोस् क्या, जुनसुकै जस्तो शिव धर्म भन्छन्, शिवले के भन्छन् भने त्यति बेला त्यो जुन त्यति बेलाको युगमा अब 1 करोड वर्ष अगाडि हो कि कति वर्ष अगाडि हो, मान्छे जन्मी मान्छे मानवता भइसकेपछि उत्पादन नगरी खानु हुँदैन। मेरो विचारमा त्यति बेला चाहिँ जङ्गलबाट खेतीको युगमा प्रवेश गरिसकेका मान्छेहरू छन् कि शिव जस्तो लाग्छ मलाई। उत्पादन नगरी खानु हुँदैन र एकले अर्कालाई मान्छे मान्छे हो, जात जात भनेको छैन भनेको छ उनले शिवगीतामा। सुन्नुहोस्, जात भनेको छैन अनि मान्छे मान्छे हो, मानवताको निम्ति लड्ने भनेको छ। र अरू सबै जुन संस्कृति छन् तिनले मानवताकै कुरा गरेका छन्, तर बिचका पादरीहरू, बिचका धार्मिक पण्डितहरूले जब मान्छेले चाहिँ सम्पत्तिमा लोभ गर्यो, सम्पत्ति सिर्जना हुँदै गयो, सत्ता आयो, राजा महाराजा बने, प्रधानमन्त्री बने, पैसा कमाए, उद्योगपति भए, त्यसपछि मात्रै यो लडाइँ सुरु भएको हेर्नुहोस्। त्यसैले शासक र शासित।
शासक र शासित,
त त्यसैले यो संस्कृति अहिले यहाँ हामी कुनै पनि धर्मको एउटा संस्कृति, कुनै पनि संस्कृति मान्ने मान्छेले आफूले चाहिँ ठुलो हुनुपर्ने जरुरी छैन। ती संस्कृति गरिब र धनीको लडाइँ हो यो। मुस्लिम गरिब छ भने पनि हिन्दू गरिब छ भने त्यो हिन्दू र मुस्लिम मिल्नु पर्यो होइन। बुद्धिस्ट गरिब छ भने पनि, जैन गरिब छ भने पनि, किराँत गरिब छ भने पनि, क्रिस्चियनको गरिब छ भने पनि गरिब र गरिब मिल्नु पर्यो। नभए धनी धनी त मिलिहाल्छन् नि। अहिले हिन्दू धर्म, डोनाल्ड ट्रम्पले ऊ क्रिस्चियन धर्म मान्छ, तर नेपालको राजा ज्ञानेन्द्रलाई किन प्रशंसा गर्छ?
ए धनी धनीको कुरो मिलेको,
मिलो नि। विनोद चौधरीलाई किन प्रशंसा गर्छ? डोनाल्ड ट्रम्पले यहाँ गरिबलाई त प्रशंसा गर्दै गर्दैन, हो कि होइन? जर्मनीको कार्ल मार्क्सले के भन्छ भने उसले लेख्यो, नेपालमा अङ्ग्रेज साम्राज्यवाद विरुद्ध लडेका दुईवटा मान्छेलाई मैले मान्छु भनेर लेख्यो कार्ल मार्क्सले नेपालमा, एउटा पृथ्वीनारायण शाहलाई, एउटा चाहिँ भीमसेन थापालाई, होइन? समग्र रूपमा क्या साउथ एसियामा यिनीहरूले लडे। भारतका राजाहरूले सकेनन्, भारतमा 10वटा राजाहरू थिए, अङ्ग्रेजले सबैलाई परास्त गरेर एउटै भारत बनाइदियो, हो कि होइन? त्यसैले संस्कृतिमा शोषण गर्नुपर्छ भन्ने कुनै पनि संस्कृतिमा लेखाएको छैन। मान्छेले शोषण गरेको, मान्छेले बनाएको, मान्छेले नयाँ किसिमको शोषण अगाडि बढाएको हुनाले यसलाई परास्त गर्ने काम चाहिँ मार्क्सवादले गरेको हो। र नेपालका कम्युनिस्टहरूले जस्तो धर्मनिरपेक्ष संविधान छ नेपालमा, त्यो बनाएकै हो नि। धर्मनिरपेक्ष भनेको सबैले आफ्नो संस्कृति अनुसार पूजाआजा जे जे गर्छौ गर, तर परम्परा होइन तपाईँ गर्छ, तर के भने राज्यको कुनै धर्म हुँदैन, संसारमै त्यही हो नि त, होइन?
आफ्नो चालचलन परम्परा अँगाल।
त्यसैले अहिले नेपालका कम्युनिस्टहरू चाहिँ किनभने इगोटिस्ट भएर बिग्रिया हो। जस्तो मैले अघि पनि तपाईँलाई भने, ओलीले अहिले प्रचण्डसँग चाहिँ सरकार बनाउनु रहेछ भने हिजो शेरबहादुर शाह किन सरकार बनाएको? उसले खै त आत्मालोचना गरे। प्रचण्डले म तिमीलाई समर्थन गर्छु, शेरबहादुरसँग सरकार नबनाऊ भनेको थियो नि त। शेरबहादुरसँग सरकार बनाउँदा आरजु राणा बाँचिन्, नभए प्रचण्डले त आरजुलाई पनि पक्रिन खोजेको थियो भुटानी शरणार्थी केसमा, होइन? भने अहिले आरजुलाई समातेर प्रधानमन्त्री हुँदा ओलीको यो हालत भयो।
प्रचण्डले स्वीकारे यो कुरा।
आरजुलाई गिरफ्तारी गर्ने प्रयास थियो।
होइन, स्वीकार्ने होइन, त्यो गर्थे त्यति बेर त। बालकृष्ण खाँडले पोलिस गएको थियो त, अनि कसरी टोपबहादुर रायमाझी पक्रिने त आरजु किन नपक्रिने? प्रचण्डकै आफ्नो
बालेनले पक्रिन किन नसक्या त आरजुलाई?
कहाँ अब प्रचण्डलाई फ्याँकिदिइहाल्यो, कसरी सक्ने?
बालेनले चाहिँ के छ यिनीहरूको आरजु र बालेनको केमिस्ट्री?
कसले हात तेरि। अब बालेनले के सक्छ? बालेनले त, बालेन पनि त अब पश्चिमाहरूको मान्छे हो नि, पश्चिमासँग आरजुको रिलेसन चाहिँ कहाँ सक्छ त? सक्दैन नि यसले।
एउटै शक्तिको
एउटै शक्ति त हो नि यिनीहरू, होइन, एउटै शक्ति त हो नि। संसारमा workers of all countries unite, त्यहाँ हिन्दू होस् कि मुस्लिम होस् कि क्राइस्ट होस् कि अथवा बौद्ध होस् कि जैन होस् कि के मतलब भएन, workers of all countries unite. गरिब वर्गको उत्थानको निम्ति म त पाउनु साझा मुद्दा।
साझा मुद्दा भनौँ।
म त तपाईँलाई के भन्छु भने कार्ल मार्क्स नेपाल नै सबभन्दा पहिलो राष्ट्र हो गरिब वर्गको उत्थान संसारमै भन्छु म त। गौतम बुद्ध नै मार्क्सिस्ट हुन् क्या मेरो विचारमा भन्नुहुन्छ भने। किनभने गौतम बुद्धले आफ्नो राजाको छोरो भएर राजपाट छोडेर त्यो चाहिँ मरेका मान्छेहरू रुँदै रुँदै जाने गरिबको त्यो क्रिया गर्ने पैसा पनि नभएको स्थिति देखेपछि उनले चाहिँ राजपाट छोडेर हिँडेका र उनले जुन थट निर्माण गरे त्यो थट सबभन्दा समाजका तल्लो वर्गको उत्थान हुनुपर्छ भन्ने थट हो गौतम बुद्धको थट। भने म त भन्छु कार्ल मार्क्स पनि गौतम बुद्धको अनुयायी हो क्या। त्यसैले साम्प्रदायिक दङ्गाको कुरा नि यो संसारमा पुँजीवादी राष्ट्रहरूले गराउने कुरा हो यो।
कुमार बेनको शङ्कास्पद र भूमिगत रूपमा भारत भ्रमण र त्यहाँ भारतीय गुप्तचरका कमान्डर अर्थात् भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट, यो नेपालको संविधान र कानुनको बरखिलाफ त्यहाँ राज्यको उपस्थिति बिना व्यक्तिगत भेट भएको छ र भारतीय पक्षबाट के के शर्तनामामा करार गराइयो र त्यो करारनामालाई यो बालेन्द्र शाहले कसरी पुरा गर्ला या कसरी अगाडि बढिरहेको होला भूमिगत रूपमा भन्ने सन्दर्भको एउटा त्रास छ भने अर्कोतर्फ भनेको भारतीय भाजपा नाम गरेको हिन्दूवादी समूह आरएसएस लगायतका शक्ति समूहले नेपाललाई हिन्दू र मुस्लिम बिचको विभाजन खडा गरेर भारत र नेपाल एउटै हो भन्ने जुन भारतको नयाँ संसद हलमा राखिएको थियो भारतको चाहिँ नक्सा भनेर, ऐतिहासिक नक्सा भनेर, त्यसमा नेपाल समेतलाई गाभेर त्यो पुरा गर्ने उसको अभिष्ट छ। यसकारण नेपालको अखण्डता स्वाधीनता नै सङ्कटमा छ, हिन्दुत्वको नारा भन्ने एका अर्को चिन्ता छ भने अर्को भनेको इस्लामिक लगायतका अनधिकृत रूपमा नेपाल प्रवेश गरेका समूहहरू र विभिन्न पदका लागि शिक्षकको भूमिकामा भनौँ या विभिन्न भूमिकामा धर्मगुरुको भूमिकामा विभिन्न देशबाट नेपाल प्रवेश गरेका इस्लामिक गुरुहरूको चाहिँ गतिविधि पनि त्यत्तिकै शङ्कास्पद छ र विभिन्न देशबाट शरणार्थीको रूपमा नेपाल प्रवेश गरेकाहरू पनि त्यत्तिकै नेपालको राष्ट्रिय सुरक्षाका लागि समस्या हुन सक्छ भन्ने कोणबाट एउटा विश्लेषण गरिन्छ। अर्को भनेको तिब्बती लामाहरूको समूह छ। नेपालको सनातनी बुद्ध धर्मको मैले कुरा गरिनँ, तिब्बतीहरूको जो समूह छ उनीहरू पनि कहीँ कतै अमेरिका र इन्डियाबाट चाहिँ परिचालित छन्। उनीहरूले त राष्ट्रिय सुरक्षामाथि नै खतरा, नेपाली सेनालाई नै चुनौती दिने गरिकनको शक्ति निर्माण भनेर कहीँ कतै सुनिएको पनि अवस्था थियो। यही पृष्ठभूमिमा अहिले धार्मिक दङ्गाको स्थिति सिर्जना भएको छ, जसको ती नागरिकहरूको यो धर्मसँग लिनु दिनु छैन, तर उनीहरू एकअर्कालाई मार्न र मर्न तयार भएका छन्। यो हाम्रो राष्ट्रियता, स्वाधीनता, अखण्डता र यो स्वाभिमानको सन्दर्भबाट विषय प्रवेश गरौँ भएको।
त्यो ठिक छ। यो चाहिँ एउटा तपाईँले जुन कुरा गर्नुभयो नि, त्यसैले मेरो भनाइ के भने अहिले जुन साम्प्रदायिक दङ्गा जुन गराएको भनेको यो के हो भने पश्चिमाहरूले नेपाललाई क्रीडास्थल बनाउन खोजेका छन्। मुस्लिम साम्प्रदायिक दङ्गा, क्रिस्चियनहरूको साम्प्रदायिक दङ्गा, हरेक हिसाबले। किन अब फेरि दलाई लामा पनि नेपालबाट सुरुवात गर्ने, चीन संसारको सबभन्दा शक्तिशाली राष्ट्र हुँदै गयो, अमेरिकालाई पनि परास्त गर्ने अवस्थामा गयो, जिडिपीको हैसियतले पहिलो, पर क्यापिटा इन्कमको हैसियत दोस्रो राष्ट्र भइसकेपछि अब चीनलाई डिसमेन्टल गर्ने कसरी त भन्दा तिब्बत, फेरि तिब्बतमा के छ भने चाहे पेट्रोल भन्नुहोस्, चाहे डिजेल भन्नुहोस्, चाहे अभ्रक भन्नुहोस्, चाहे सुन भन्नुहोस्, चाहे हिरा भन्नुहोस्, सबैभन्दा बढी संसारमा खानी या त तिब्बतमा छ या त साइबेरियामा छ। यी दुईटा राष्ट्र फेरि मिलेका छन् अहिले हो। साइबेरिया पुटिनको भयो, तिब्बत चिनको भयो।
यो तिब्बतलाई पुटिनलाई खुस्काउन नसके पनि तिब्बतलाई नेपालको कन्टेस्टबाट चाहिँ खुस्काउन पायो भने त्यो प्राकृतिक रिसोर्स हामीले चलाउन पाउँछौँ भन्ने पश्चिमाहरूको भनाइ हो,
लक्ष्य।
लक्ष्य। त्यो लक्ष्य अनुसार यहाँ नेपालमा उनीहरूले अनेक किसिमले साम्प्रदायिक दङ्गा गराउनु, नेपाली सेना, त्यसमा पनि नेपाली सेना त वास्तव भन्नुहुन्छ नेपाली सेनाले नेपाली जनताको सेवा गर्दै गरेन। जेनजी मुभमेन्टबाटै देखियो, सिंहदरबार जलायो, राष्ट्रपति भवन जलायो, होइन, हेरेर बस्यो।
सर, त्यसो भए यो तराईमा देखिएको साम्प्रदायिक धार्मिक जो दङ्गा छ यसमा भारतीय सत्ताधारी भाजपा आरएसएस लगायतको चाहिँ नेपाल नै कब्जा गर्छु भन्ने उसको भूमिगत या खुलमखुला रणनीति छ, त्यो खेमाको बढी भूमिका छ या तपाईँको चाहिँ नि शरणार्थीका रूपमा प्रवेश गरेका इस्लामिक समुदायका शरणार्थीहरू छन् रोहिङ्ग्या लगायतकाहरूको, या धर्मगुरुका नाममा इस्लामिक गुरुका भूमिकामा नेपाल प्रवेश गरेकाहरूको भूमिका बढी छ, या तपाईँको तिब्बती दलाई लामा समूह जो अमेरिकाको फन्डिङ र भारतको संरक्षणमा अहिले भारतमा बसेर गतिविधि गरिरहेको छ उसको बढी भूमिका छ, या तपाईँको चाहिँ क्रिस्चियन धर्म प्रचारक या धर्म परिवर्तन नेपालको संविधानले त्यसलाई अपराध मान्छ तथापि अहिलेसम्म पनि रोक्न नसकेको अवस्था छ, होइन, त्यो पक्ष बढी जिम्मेवार छ या के हो चाहिँ के, यसमा कुन पक्ष बढी जिम्मेवार छ?
अहिले पाउनुहोस्, अहिले भएन, अहिले पश्चिमाहरू यहाँ पश्चिमाहरू हाबी छन्। यो बालेन शाह आइसकेपछि, राष्ट्रपाको सरकार आइसकेपछि पुरा पश्चिमाहरू किन हाबी छन् भने अहिले तपाईँको चाहिँ हरेक हिसाबले नेपालमा चाहिँ तपाईँको द्वन्द्व मात्रै निम्तियोस्, होइन। द्वन्द्व निम्तिसकेपछि नेपालबाट जस्तो अब भारत जस्तो देशबाट पनि तिब्बत, भारतको पनि सिमाना छ नि त चिनसँग, होइन, भियतनामको छ, भियतनाम दिन्न, थाइल्यान्डको थाइल्यान्ड दिन्न। नेपाल त के छ भने अनस्टेबल छ नि त। यहाँबाट जसरी हुन्छ साम्प्रदायिक दङ्गा भएर हुन्छ कि अनेक हिसाबले हुन्छ, यहाँ दङ्गा गराएर यहाँ अमेरिकी सेना ल्याउनलाई जस्तो एसपिपी, अहिले नरेन्द्र मोदीले पनि के कुरो बुझ्यो पछाडि भने म उसको हात छ जस्तो मलाई लाग्दैन। किनभने पछाडि के कुरो बुझ्यो भने जुन क्वाडमा चिनको विरोधमा जानुपर्छ भनेर अमेरिकन अम्ब्रेलामा गएपछि र अब त्यसपछि तपाईँको चाहिँ अहिले ट्रम्पले चाहिँ नरेन्द्र मोदीलाई आछु आछु पार्यो। त्यसो भएदेखि त अब त पुटिनै मेरो मित्र रहेछ भन्ने उसलाई भयो, पुटिन र सी जिनपिङको मित्रता छ भनेपछि अर्को ब्रिक्स सङ्गठन पनि छ। त्यसैले अहिले तपाईँको भारतीय आरएसएस भन्दा पनि पश्चिमाहरूले रोहिङ्गाहरूलाई, त्यो रोहिङ्गा किन भए, रोहिङ्गा भनेको बर्माबाट खेदिएका हुन् हो। बर्मामा तपाईँ चिन समर्थक मिलिट्री जुन्ताको सरकार छ, होइन। रोहिङ्गालाई उचालेको कसले भन्दा अमेरिकाले उचालेको हो, होइन।
देश छोडेर भाग भनेर
भाग पनि हरेक हिसाबले त्यहाँ चाहिँ आङसान सुकी को कुरा छ नि त, होइन, त्यसरी उचाल्यो, होइन। उचालिसकेपछि उनीहरू भागेर बङ्गलादेश आए, बङ्गलादेशबाट यहाँ मिसिएका छन् र हरेक हिसाबले अमेरिकन समर्थक मुस्लिमहरू, यसरी बुझ्नु पर्यो तपाईँले, होइन। छन् नि त मुस्लिमहरू पनि दुई विभाजित छन् नि, जस्तो रसियन समर्थक मुस्लिम छन्, इरान भयो, होइन, त्यस्तै अमेरिकन समर्थक मुस्लिमहरू साउदी अरेबिया आदि इत्यादि छन् नि त, Qatar, Oman यस्ता छन्।
Saudi Arab, Qatar, Oman.
यिनीहरूले नेपाललाई एउटा क्रीडास्थल बनाउन खोजेको पश्चिमा, अमेरिका प्लस पश्चिम क्या, होइन। त्यसैले युरोप भने युरोपका साम्राज्यवादी शक्तिहरू हो यिनलाई त अहिले त्यहाँ एउटा सानो चिनगारीबाट जुन नेपालमा आग लागि सुरु गरेको थियो त्यसलाई हुन चाहिँ हामी सबै, तपाईँ हामी सबै नागरिक, सबै दलहरू, होइन, विशेष गरी म प्रचण्डलाई बधाई दिन्छु। उनले जुन संसदमा बोले नि, होइन, संसदमा जुन भावुक भाषण गरिसकेपछि, होइन, भर्खरैकै एक दिन अगाडि, होइन, भाषण गरिसकेपछि सर्वदलीय सम्मेलन लगायत धर्मगुरुलाई भेटेर अपिल गराए, अहिले बिस्तारै शान्ति छाउँदैछ। नेपालमा रैथाने मुसलमानहरू हाम्रो चाहिँ के छ भने ब्रिटिस साम्राज्यवाद विरुद्ध लड्दा हतियार बनाउन पृथ्वीनारायण शाहले ल्याएका मुसलमानहरू छन्, ती नेपाल भक्त छन्, ती हिन्दूसँग दङ्गा गर्दैनन्, यसमा तपाईँ विश्वास गर्नुहोस्, होइन। आयातित मुसलमानहरू जति छन् नि तिनले गर्ने हो र तिनलाई पनि अहिले धर्मगुरुहरू, हिजो मैले हेरेँ नि त उसमा नेपालगञ्जमा सद्भाव र्याली आयो, तपाईँ जनकपुरमै निस्क्यो, होइन, धर्मगुरु मुस्लिम र चाहिँ हिन्दूहरू सब मिलेर सद्भाव गरौँ भनेका छन् र यो सद्भावना कायम हुन्छ नेपालमा।
अनि सरकारले किन, जस्तो तपाईँ मानिलिउँ न तपाईँ मुसलमान म हिन्दू, तपाईँ र म बिच चाहिँ झगडा भयो भने मुसलमानको एउटा ठेकेदार, धार्मिक ठेकेदार हुन्छ नि, त्यसले भन्छ हिन्दूले फलानालाई कुट्यो या आक्रमण गर्यो, या मेरो हिन्दू धर्मको ठेकेदार जो छ, राजनीतिक ठेकेदार जो राजनीति नै धर्मको नाममा गर्छ, व्यापार गर्छ, त्यसले मेरो पक्षको वकालत गर्दै मुसलमानले हिन्दूलाई कुट्यो। तर वास्तविकता भनेको त तपाईँ लोककृष्ण र म बिचको झगडा थियो नि त, दुई व्यक्ति बिचको झगडा थियो, यो समुदायको झगडा थिएन नि। यो अपराध हो। यो अपराधलाई जस्तो अहिले दङ्गा फसादकै सन्दर्भमा कुरा गरौँ न, यहाँ त व्यक्ति व्यक्तिको लडाइँ थियो नि सुरुमा, त्यसलाई साम्प्रदायिकता घुसाइदिने त्यो अपराधीको खोजी गरेर दण्डित गर्ने नेपालमा अभ्यास किन हुँदैन?
हो, अब यो चाहिँ गर्नु पर्यो। तपाईँले भनेको जस्तो त अहिले सुनसरीमा कप्तानगञ्जमा तपाईँको यो अहिले साउन महिना शिव धर्मको अब शिवको महिमा गाएर बर त्यो जुन के भन्छ बाजा माइक होइन डिजेबल भनौँ, त्यो बजाउँदा त्यो बजाएको हुनाले त्यहाँबाट सुरु भएको होइन।
डिजे भन्दा रहेछ नि,
तत्काल त्यति बेला चाहिँ प्रशासन चनाखो भएर त्यहाँ गएर सुरु गर्ने मान्छे कुन कसको गल्ती छ, अब मुस्लिमको गल्ती छ, हिन्दूको गल्ती छ, त्यो कुरो पत्ता लगाइदिएर चाहिँ पनिस गरे भए सिद्धिहाल्थ्यो। अनि प्रशासन सुतेर बसेपछि त होइन के भन्ने, जब प्रशासन सुतेर बसेपछि त यस्तो हुन्छ नि। काहीँ अब तपाईँ र मेरो झगडा भयो, तपाईँ म मुसलमान हुनु म हिन्दू भएँ, अथवा म मुसलमान भएँ तपाईँ हिन्दू हुनु, हामी दुईजनाको झगडाको बिचमा मेडिएटर त झगडा गर्नु हुँदैन भने त को हो त? आखिर राज्य त गार्जेन हो नि त होइन। तिम्रो हामी सबै नेपाली हौँ है, मुस्लिम होस्, हिन्दू होस्, जैन होस्, तपाईँको चाहिँ किराँत होस्, बौद्ध होस्, जे होस्, जेसुकै होस्, अथवा क्रिस्चियन होस्, जेसुकै होस्, नेपालभित्र बसेका नेपाली नागरिकहरू हुन्। हाम्रो बिचमा सौहार्दपूर्ण हार्दिकता हुनुपर्छ भन्ने कुरो गराउने कसले त भन्दा राज्यले हो, राज्यको प्रतिनिधित्व गर्ने दलहरूले हो होइन। सरकारले पनि अब जस्तो प्रधानमन्त्रीले त्यहाँ घटना भएको त्यो भोलिपल्टै सम्बोधन गर्नु पर्दैन उसले। अनि जबकि रवि लामिछानेले सर्वदलीय सम्मेलन गर्ने हो, कसले गर्ने हो? प्रधानमन्त्रीले गर्ने हो कि होइन? सर्वदलीय सम्मेलन गरेन।
उसले गरेनन्। हामी यसबारेमा हामी चर्चा गरौँला।
अब पाउनुहोस्, म सिधाउँछु, म आउँछु।
मैले जोड्न चाहेको
त्यसैले सरकार कानमा तेल हालेर सुतो, मैले मेरो भन्न खोजेको सुतो त त्यसमा तपाईँको प्रदेश सरकारको पनि गल्ती देख्छु मैले। प्रदेश सरकारले पनि तपाईँको त्यहाँ कप्तानगञ्जमा केही कुरो भएपछि प्रदेश सरकार अथवा स्थानीय सरकार छ नि त, सरकार त यहाँ केन्द्रमा त्यसै केन्द्रले अभिभावकीय भूमिका खेल्नु पर्थ्यो, यसको गल्ती भइहाल्यो। तर प्रदेश र स्थानीय सरकारले पनि सुरुमा त्यो जुन अलिअलि द्वन्द्व हुँदै त्यति निमिट्याउन पार्न सकिन्थ्यो नि त, हो त्यसलाई नगर्नुमा यी सबै दोषी छन्।
अब यो धर्म भनेको त प्रेम, सद्भाव, करुणा, माया, सम्मान, सह अस्तित्व होला नि। तर धर्मको नाममा जब दङ्गा फसाद या मारामार, एक अर्काको हत्या, विध्वंस, आगजनीमा उत्रिनु भनेको यो साँचो अर्थमा दार्शनिकहरूले भने जस्तै यो धर्म अफिमै रहेछ भन्न सकिन्छ?
होइन, यो त मार्क्सले अफिम किन भनेको भने मार्क्सले चाहिँ जुन जहाँ जन्मिनुभयो मार्क्स जर्मनीमा, जहाँ काम गर्नुभयो, जहाँ पढ्नुभयो फ्रान्समा, त्यसपछि लेख्दै लेख्दै पत्रिका चलाउँदै बेल्जियममा जानुभयो, हुँदा हुँदा मार्क्स लन्डनमा गएर उहाँको देहान्त भयो है। त त्यो ठाउँमा युरोपमा तपाईँको चाहिँ पादरीहरूले तपाईँको चाहिँ गरिबलाई जुवा राखेर जोत्ने क्या, हामी गोरु जोत्छौँ नि, गोरु दुईवटा गोरुलाई यहाँ जुवा राखेर हामी जोत्ने चलन छ नेपालमा, त्यहाँ मान्छेलाई जुवा राखेर जोतेको हुनाले धर्मलाई अफिम भन्नुभएको उहाँले। तर हाम्रो सनातन जोतिने त जोतिन्थ्यो, त्यो उहाँले देख्नुभयो जोतेको।
त्यो जोतिन तयार भयो
त्यसैले धर्मलाई
भनेपछि अब धर्मको एउटा उसमा परेर चक्रमा जो पिसिन्छ नि अन्धभक्त हुन्छ, उसले ऊ आफू दास हुन पनि तयार हुन्छ।
होइन ठुल्ठुला होइन चर्चहरू पाउनु चर्चहरूका जग्गा जमिन सबै चर्चहरूका थिए, मान्छे गरिब थिए, कसैको घरबासै थिएन। अनि ती गरिबमाथि चर्चका पादरीहरूले जोत्ने क्या, गोरु जस्तै यहाँ जुवा राखेर जोत्ने, मार्क्सले देख्नुभयो धर्म अफिम हो भन्नुभएको। तर हाम्रो जुन सनातन संस्कृति हो, त्यो सनातन संस्कृति चाहिँ तपाईँको चाहिँ त्यस्तो पादरीले मान्छेमाथि अन्याय भनेकै छैन। किन तपाईँलाई म भनिदिन्छु, राजा रामचन्द्रले सबरीको जुठो खाएको छ, सर्किनी हो नि, एउटा गरिब सर्किनी बयर घारीमा बयर टिपेर खान्थे, खाना पनि थिएन, केही पनि थिएन। ऊ वनवास जाँदाखेरि तपाईँको चाहिँ सबरीले तिमी यदि देउता हो भने मेरोमा टोकेर दिन्छु खाऊ त भन्दा खायो त।
मानव हो, तपाईँ आमा भनेर खायो नि उसले,
त्यो त हजारौँ वर्ष अगाडिको कुरा भयो, आजको कुरा गरौँ न हामी।
होइन हजार पाउन्न आजकै है। त्यो हो, त्यो सनातन संस्कृतिले शोषण गर्नु भनेको छैन। त्यसैले मार्क्सले पनि सनातन संस्कृतिले संसारमा शोषण गरेका छैन, तर विभिन्न सामन्तहरू पछाडि आए, पण्डितहरू पछाडि आए, ती पण्डितहरूको कारणले यो साउथ एसियामा शोषणको जन्जिर फैलियो।
त्यसो भए
कुरानले पनि, मैले कुरान डेप्थ पढाएको छु, कुरानले के भन्छ भने कुरानले गरिबलाई तपाईँले 100 रुपियाँ कमाउनु भएको छ भने 10 रुपियाँ गरिबलाई छुट्याउनुपर्छ भन्छ, बुझ्नुभयो? अनि कुरानले अरू के भन्छ भने आफूभन्दा बाहेकका, आफ्नो संस्कृतिभन्दा बाहेकका कुनै पनि कसैको बिलिफमाथि, कसैको आत्मसम्मानमाथि, आस्थामाथि हनन गर्नु अपराध हो, त्यसमा अल्लाह रिसाउनुहुन्छ भन्छ।
आस्थामाथि
तपाईँलाई म कुरान देखाइदिन्छु, मसँग कुरान पनि छ, यहीँ छ, यहाँ भोलि पर्सि आउनुहोस्। मैले पुरै पढाएको छु त्यो नेपाली सभ्यता विगत र वर्तमान लेख्दाखेरि कुरान पुरै पढाएको छु मैले। र कुरानले तपाईँको अहिलेका मुस्लिम गुरुहरूले तलाक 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 गरेर स्वास्नीले छोड्न सक्छन्, कुरानले शिव पार्वती जस्तै एउटीभन्दा स्वास्नी अर्को ल्याउनु हुन्न भनेको छ। तर अहिलेका धर्मगुरुले के गरे, बिन लादेनले 17वटी स्वास्नी ल्याए। यो त अन्याय त पछिका मान्छेले गरे, मुस्लिम धर्मलाई पनि बिगारे, हिन्दू धर्मलाई पनि बिगारे, बुझ्नुभयो? पछिका मान्छेले बिगारेको हो कि होइन? त्यसैले हाम्रो नेपालमा पनि यो जुन बाइबलले पनि उहाँ एउटै भन्छ,
बाइबलले चाहिँ के भन्दो रहेछ? गरिबलाई पैसाको लोभमा पारेर या परिबन्धमा पारेर धर्म परिवर्तन गराएर आफूमा ल्याउनु भन्छ।
भन्दैन कसैको बिलिफलाई सम्मान गर भन्छ। जिसस क्राइस्टले भनेको छ, ऊ आफैले भनेको छ, आफू त झुन्डिएर मर्या हो नि ऊ पनि, उसले पनि भन्दैन। त्यस कसैले पनि कुनै पनि धर्मको, धर्म भनेको संस्कृति हो, त्यो बिलिफ हो, त्यो शान्तिका लागि हो होइन, त्यो सद्भावका लागि हो, त्यो कुनै शोषणका लागि होइन, त्यो अन्यायका लागि होइन, त्यो कुनै होइन। त कसले गराउँछ यो धर्मान्ध यो आन्दोलन भने संसारका तथाकथित एकाधिकार पुँजीवाद, सामन्तवाद, यिनीहरूले गराउने हो क्या। जस्तो अमेरिकाले गराउँछ, पश्चिमाहरूले गराउँछन्। अब यो थर्ड वर्ल्ड कन्ट्रीमा त गरिब छन् धेरै, यिनलाई त धर्म धर्ममा लडाइँ गराएर यहाँको प्राकृतिक स्रोत लुटेर लानु छ, हो कि होइन? जस्तो तपाईँको चाहिँ अहिले अमेरिका के भन्छ, इरानमा चाहिँ युरेनियम छ, युरेनियम मलाई दे अनि तँलाई म जति पनि पैसा दिन्छु भन्छ। त्यसलाई किन दिने युरेनियम? इरानले आफूले बनाएको युरेनियम, आफ्नो देशभित्रको युरेनियम। हाम्रो देशमा अमेरिका किन यहाँ आँखा गाडेको? मुस्ताङको युरेनियमलाई हो नि त, मकवानपुरको युरेनियमलाई हो नि त, होइन? त्यसैले यिनीहरू के छन् भने अहिले हेर्नु त, डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड मेरो भन्छ, कहीँ हुन्छ ग्रिनल्यान्ड उसको? त्यो त डेनमार्कको हो ग्रिनल्यान्ड। त्यही पनि 25-30 हजार जनता स्वतन्त्रै छन्, डेनमार्कले स्वतन्त्र रहेछ होइन, ऊ मेरो भन्छ। ल हेर्नुहोस् त, अब अहिले ऊ के भन्छ भने पुटिनसँग सम्झौता गरौँ। सम्झौता के गरौँ भने त्यहाँभित्रका रसियाका चाहिँ दुर्लभ प्राकृतिक स्रोत मलाई दिनु, म उक्रेनलाई समर्थन गर्दिनँ भनेर सम्झौता गरौँ। ल हेर्नुहोस्।
त्यसो भएदेखि तपाईँ भाजपाले आफ्नै देशमा चाहिँ त्यो एउटा विध्वंसको अवस्था सिर्जना गरेर हिन्दू र मुस्लिमको फाटो या त्यो तहको घटना घटाएर उसले निर्वाचन जित्दै आएको उसको पृष्ठभूमि हो। भविष्यको यात्रा पनि त्यही हो। आफ्नै देशभित्र त्यस तहको हरकतमा उत्रिने नरेन्द्र मोदीले नेपालमा यस तरिकाको षड्यन्त्र गरेनन् होला कसरी भन्न सकिएला? अस्ति नै भर्खर मात्रै एउटा रिपोर्टै सार्वजनिक भएको थियो, भारतीय आरएसएसले नेपालकै वीरगन्जमा चाहिँ नै अर्ध सैन्य सङ्गठन नै निर्माण गरेको भिडियो नै बीबीसीले सार्वजनिक गरेको अवस्था थियो। अब तपाईँको गौतम बुद्ध शान्तिका प्रतीक थिए उनी, तर उनैको नाममा गरिएको भनिएको धर्म जो नेपाली बुद्धिस्टको कुरा गरिनँ मैले, तिब्बती बुद्धिस्टहरू जो चाहिँ पृथकतावादीको भूमिकामा नेपाल प्रवेश गरेर शरणार्थी या विभिन्न नाममा उनीहरूले गतिविधि गरिरहेका छन्, उनीहरू पनि कुन हरकतसम्म उत्रिरहेका छन् भन्ने सन्दर्भमा थप भनिराख्नु परेन। खम्पा विद्रोह त हामीले हिंसात्मक रगतकै हालमा उनीहरू नाचिरहेको हामीले देखेका थियौँ। अहिले पनि आफू शान्तिवादी भनेर दलाई लामा भारतमा बसेर अमेरिकी खान्की खाएर बोलिरहेको अवस्था देखिन्छ होइन। समग्रतामा अब इस्लामहरूको पनि हामीले देख्यौँ एक अर्का विरुद्धको त्यस तहको चाहिँ गतिविधि। उनीहरूले त अहिले अतिवादलाई यसरी बोके कि भारतीय भाजपाले नेपाल भित्राएको हिन्दूवादी अतिवाद, अमेरिकाले भित्राएको या युरोपियन युनियनले भित्राएको धर्म परिवर्तन या धर्म खरिदको अभियान जुन छ एउटा प्रतिस्पर्धात्मक रूपमा भूमिगत रूपमा चलाइरहेको छ, त्यसलाई पनि राज्यले रोक्न सकेको अवस्था छैन। यी समग्रतामा जुन देखिएको छ नि एकअर्कालाई सिद्ध्याउनको लागि मैदानमा उत्रिएका छन्, यसको अर्थ चाहिँ के त?
त्यसै
यिनीहरूको शास्त्रले यिनीहरूलाई के भन्छ?
अब यसरी बुझ्नुपर्छ तपाईँले के छ भने भारतीय एकाधिकार पुँजीवाद, त्यो चाहिँ पुष्पलालले के भन्नुभएको छ भने भारत नेपालको दुश्मन भनेको, नेपालको विकासको दुश्मन भनेको चाहिँ नजिकको छिमेकी भारतीय जनता होइन, भारतीय एकाधिकार पुँजीवाद, टाटा बिरला गोयनका ती यिनै हुन् भारत सरकार, भारतको सरकार यिनीले भनेको मान्छ हो कि मोदी मानिहाल्छ नि त, यसले पैसा खर्च गरेर जिताएको त हो मोदीलाई, डालमिया होइन, यिनै अहिले गोयनकाको पछि लाएर मोदी हिँड्छ भनिसकेपछि यो एउटा कुरा भयो।
मोदी
अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले चाहिँ हामी नेपालीहरू हामी एकमत हुने भने, राष्ट्रिय सहमति हुने भने कसैले हामीलाई आक्रमण गर्न सक्दैन। यसमा न आरएसएसले गर्न सक्छ, कसैले गर्न सक्दैन। तर हाम्रोमा के भयो भन्नुहुन्छ भने हामीमा लोभ र पाप जागेर आयो। यो 40 साल 46 साल पछिको आन्दोलन पछिको जुन डेमोक्रेसीमा नि, डेमोक्रेसीमा राज्यलाई यो हाम्रो देशलाई निर्माण गरौँ, समाजवाद ल्याउँ भन्ने हिसाबले बीपी र पुष्पलालको लाइन अनुसार जाउँ भनेर काङ्ग्रेस र कम्युनिस्ट लागे भए कसैको के लाग्दैन थियो। यहीँभित्रका लोभी पापीहरूले चाहिँ हाम्रो चाहिँ एउटा समस्या सिर्जना गरेर बिचमा ज्ञानेन्द्र शाह पनि आए होइन, त्यसपछि आएर अहिले बालेन शाह, रवि लामिछाने जस्ता पश्चिमाहरूका मान्छेहरू पनि आइरहेका छन्। र अहिले भन्नुहोस् न एकछिनको लागि, बालेन शाहलाई दलाई लामाले किन बधाई दियो? बालेन शाहले त म ग्रहण गर्दिनँ भन्नु पऱ्यो नि, किन हामी एकछिन नीतिको प्रतिबद्ध छौँ होइन, पहिला पनि थियौँ, 7 साल पछाडि पनि छौँ होइन भने अब रवि लामिछाने अहिले चाहिँ चिन जाँदैछन्, के भन्छन् त उनले? दलाई लामाको बधाई मैले मेरो प्रधानमन्त्रीले ग्रहण गरेको भन्ने मिल्छ कि मिल्दैन? मिल्दैन होला। हो त्यसैले
अनि पश्चिमाले समर्थन गरेको बाल्ने सरकार भनिरहँदाखेरि अहिले तराई आन्दोलनमा पनि पश्चिमाको कहीँ कतै साथ समर्थन भूमिका अनि कसरी हुनसक्छ?
किनभने
बालेनको त सरकारलाई त हाई हाई हुने गरिकनको भूमिका हुनुपर्थ्यो नि।
ल्याएर पख्नु न उसलाई, किनभने अहिले किनभने उसलाई पश्चिमाहरूले सञ्चालन किन गरे भने दुईतिर पश्चिमाहरूको के छ भने एकातिर बालेनलाई उभ्याउने, अर्कातिर अराजकता सिर्जना गर्ने, यहाँ त पश्चिमका सेनाहरू ल्याउने, तिब्बत लिबरेसन गर्ने उनीहरूको लक्ष्य हो नि त। तपाईँले यसरी बुझ्नु पऱ्यो क्या। तिब्बतमा दलाई लामालाई अहिले तपाईँले बुझ्नु भएको छैन, दलाई लामाको अब पहिला दलाई लामा तिब्बतबाट भाग्दाखेरि 14औं दलाई लामा यो अब 15औं दलाई लामा हुँदैन भनेर भागेको होइन। अहिले उसले 3 वर्ष 4 वर्ष अगाडि के भने 15औं दलाई लामा मैले नियुक्ति गर्छु भन्दा त्यो तिब्बतबाट नियुक्ति उसले गर्न सक्दैन, त्यो लद्दाखबाट गर्न सक्दैन, उसले भुटानबाट गर्दैन, नेपालबाट रिम्पोचे खानदानबाट 15औं दलाई लामा नियुक्ति गर्ने होइन।
सक्छ नेपालमा चाहिँ
अनि पख्नुहोस् न, यो स्ट्राटेजी अहिले गरिरहेको छ। त्यसैले सुशीला कार्कीलाई, मैले सुशीला कार्कीलाई के भनेको थिएँ, दलाई लामाको बधाई किन ग्रहण गर्यौ दिदी तपाईँले भने नि मैले,
भन्नुभयो, के भने
होइन मैले बधाई मागे होइन पठाइदिएँ भनेर भने नि उनले। रिजेक्ट किन गरेन हौ? रिजेक्ट गर्नु पऱ्यो नि त। हो
पठाउँदा चाहिँ के माध्यमबाट पठाएर उही उनीहरूले इन्टरनेटमा राखे त होला नि।
होइन, अब होइन तपाईँलाई पत्र त अब पत्रै पठाउँछन् नि, किन पठाइहाल्छ नि पत्र?
हो,
पत्र नपठाइकन बधाई हुँदैन नि, इन्टरनेटबाट हुँदैन कि बधाई भने। बधाई भनेको पत्रै पठाउँछन् खाममा हालेर क्या,
प्रधानमन्त्रीको सचिवालयकै नाममा
नाममा पठाइहाल्छ नि। अहिले दलाई लामाले बालेन शाहलाई पनि सचिवालयको नाममा पठाएको त हो नि, Mister Balen Shah prime minister of Nepal भनेर पठाएको होइन त, हो नि, हो क्या। त्यसरी हामीले के बुझ्नु पऱ्यो भने यिनीहरूले अराजकता निम्त्याउने नेपालमा, नेपाललाई इस्ट्याब्लिस हुन नदिने। तपाईँ एउटा कुरा भन्नुहोस् न, हामीले भन्दा भन्दै अहिले प्रचण्ड के भन्नुहुन्छ भने गल्ती नै भएछ भन्नुहुन्छ क्या। एमसिसी किन पास गरेको? हामीले नगर्नुहोस् भने हो नि त, ओलीलाई पनि भने, प्रचण्डलाई पनि भने, शेरबहादुरलाई पनि भने। तर एमसिसी पछि सोधेँ हिजो अस्ति पुष्पलाल स्मृति दिवसको चम्पादेवी मैले भने नि, एमसिसी पास गरेर गल्ती गर्नु गर्नु मैले भाषणै भने प्रचण्डलाई, हाँसेर हाँसेर त गल्ती नै भएछ भनेपछि हिँड्ने बेलामा भने नि त उनले, होइन।
सोध्नुभयो प्रचण्डलाई के जवाफ के दियो?
भन्न खोजेको मतलब के भने तपाईँको त्यति बेला एमसिसी पास गर्नु त हुँदा हुँदा पेल्दै एसपिपी पास गर्न अमेरिकाले प्रेसर गर्यो, शेरबहादुर प्रधानमन्त्री थिए, एसपिपी त हुँदैन है, हाम्रो चिन पनि छ छिमेकी, हामी असंलग्न नै बस्छौँ। एमसिसीसम्म हामीलाई 55 लाख डलर लिनलाई हामीले पास गऱ्यौँ होइन।
करोड।
अब एसपिपी भनेको स्ट्राटेजिक पार्टनर प्रोग्राम, त्योभन्दा अगाडि नेपाली सेनाले भाग लिइसकेको रहेछ, यो नेपाली सेना त अमेरिकी सेना भइसकेको रहेछ, ल हेर्नुहोस्। त्यसैले म यसो विचार गर्छु, आज जेनजी मुभमेन्ट भन्दा सिंहदरबारमा तपाईँ विचार गर्नुहोस् त, 2500 क्याभलरी सेना छ, 2500 तपाईँको घोडचडी छ, 10वटा त दमकल सेनाकै छ सिंहदरबारभित्र। ल बालेन शाहले दमकल दिएन, ऊ मेयर थियो होइन, सेनाले दमकल किन लगेन? ल दमकल लाँदा मान्छे मर्छन् भने मान्छे मर्छन्। सिंहदरबारभित्र राष्ट्रपति भवनमा जब 20-2500 मान्छे पस्न खोज्दाखेरि बन्दुक तेर्स्यायो भने मान्छे पस्न सक्थ्यो? अनि सेनाले भित्र सब सिंहदरबारभित्र चाहिँ खलक्कै छोडिदिने हो त, अनि जलाउने हो त? भन्नुहोस् त। त्यहाँ कत्रा कत्रा हाम्रा रिसर्च, यदि त्यो डाटा सर्भर चाहिँ त्यो दूरसञ्चारको उतापट्टि थिएन भने त ध्वस्त भएको थियो नेपाल त, कोल्याप्स हुन्थ्यो नेपाल। त्यसलाई पनि प्रोटेक्ट गर्न नसक्ने सेना हुन्छ कतै होइन? त्यस्तो अवस्था हेर्नुहोस् त। त्यसैले फुकी फुकी कदम चाल्ने अवस्था। राष्ट्रिय सहमति, मैले के भने बालेन शाह जस्तो ठिक 36 वर्षको भाइ प्रधानमन्त्री भयो, ल बधाई छ उनलाई, तर उनले राष्ट्रिय सहमति गर्न किन प्रयास गर्दैनन्? किन स्ट्याटस लेख्ने? प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने कि फेसबुकमा स्ट्याटस लेख्ने होइन? अनि विश्वको चाहिँ छैटौँ पावरफुल राष्ट्रको चाहिँ सेना 40 लाख सेना भएको, सशस्त्र भएको, प्रहरी भएको, बोर्डर सेक्युरिटी फोर्स भएको चाहिँ देशले देशको सीमाना हामीले मिच्या हो, नेपालीले मिच्या हो? यी सबै कुरा प्लान्टेड कुरा हुन् क्या सुबोध सर, पश्चिमाहरूको प्लान्ट हो यो। र यसलाई
अनि पश्चिमाको सरकार या इसारामा चल्ने बालेन सरकार हुन्थ्यो भने भारतप्रतिको नतमस्तक या नेपालकै भूमि भारतलाई जिम्मा लगाउने गरिकनको अभिव्यक्ति चाहिँ बालेन्द्र शाहबाट किन कसरी आयो?
होइन, पख्नुहोस् न, पावर गेम हो नि त। पावर गेम खेल्दा पहिला पश्चिमाहरूको समर्थन लिएर चुनाव जित्ने, अनि अहिले भारतसँग चाहिँ आफ्नो सत्ता टिकाउनलाई बार्गेनिङ गरिरहेको छ उसले होइन? तपाईँ कुमार बेन कि को कसलाई पठायो भन्नुभयो, असीम शाह कि कसलाई पठायो भन्नुभयो नि तपाईँले होइन? ऊ बार्गेनिङ गरिरहेको छ। यो त चाकडी गरे अब भारत पनि त, भारतमा पनि 3-4 खेमा छन् नि त। नरेन्द्र मोदीकै पार्टीमा पनि राजनाथ लगायतका सबै पश्चिमाहरू हुन्, नरेन्द्र इन बिट्विन छ होइन, असीम शाह पश्चिमाकै हो, नितिन गडकरीहरू प्रो चाइनिज छन्, 10 थरी छन् नि त्यहाँ पनि एउटै पार्टीमा।
नेपालका हरेक राजनीतिज्ञहरूलाई नजिकबाट चिन्नुहुन्छ। बालेन्द्र शाहका राजनीतिक सल्लाहकार, चर्चित, आफू संविधानविद हुँ भन्ने पनि एउटा भूमिकामा उनी एउटा संविधान अध्ययन सुझाव के कार्यदल भन्ने थियो, त्यसको संयोजक पनि थिए। असीम शाह, उनको बारेमा केही बताइदिनुहोस् न यहाँलाई थाहा भएको।
अब उनी चाहिँ हाम्रो भनौँ न, हाम्रो के भन्छ, कमर शाहका छोरीपट्टिका छोरा भन्ने मैले सुनेको छु होइन। मैले अब ती अहिले पछाडि आएका मान्छेहरूसँग त्यति सङ्गत पनि भएन होइन, सङ्गत पनि भएन। उनी कति पढेका छन्, के छन्, संविधानको ज्ञान छ कि छैन म भन्न सक्दिनँ, हो कि होइन? तर उनले नेपाल गभर्मेन्टले त्यस्तो अपरिपक्व मान्छेलाई संविधान संशोधनको चाहिँ संयोजक बनाउनु हुँदैन थियो।
उनको पुरानो पृष्ठभूमि चाहिँ के हो राजनीतिक पृष्ठभूमि?
केही होइन, केही न केही के पृष्ठभूमि छ र? बरु संविधान संशोधन बनाउन यदि बालेन शाहको बुद्धि फिरेको भए रवि लामिछानेलाई बनाउनु पर्थ्यो संयोजक, बुझ्नुभएन? किन ऊ त हिजो पनि गृहमन्त्री भएको, पार्लियामेन्ट मेम्बर पनि हो, परिपक्व पनि हो, दलहरूसँग सल्लाह गर्छ। अहिले नै भन्नुहोस् न, रविले प्राथमिकता लिएर राष्ट्रपतिसँग भेटेपछि अनि पछि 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 हिँडायो नि बालेन शाह, अनि उसले गर्ने हो सर्वदलीय सम्मेलन? सर्वदलीय सम्मेलन प्रधानमन्त्रीले बनाउनु गर्नु पऱ्यो नि, संसदमा गएर बोल्नु पऱ्यो क्या, स्ट्याटस हाल्ने होइन हो। त्यसैले
असीम एमालेका नाति के भन्ने सन्दर्भ केही थाहा छ?
एमाले भन्दिनँ म, कमर शाह, कमर शाह भने नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो मेम्बर हुन्, उनी सप्तरीका हुन्, तिनको छोरीपट्टिको नाति भन्ने मैले सुनेको छु होइन, हो कि होइन मैले त्यो ग्यारेन्टी गरेको छैन।
ए अँ
कति पढेका छन्, कति जान्दछन्, मैले उनीसँग सङ्गत पनि गरेको छैन, बुझ्नुभयो न? त्यसैले उसले यही मिस्टेक भइहाल्यो नि, एउटा अपरिपक्व मान्छे नेपालको दुई तिहाई बहुमत ल्याउँदैमा हुन्छ र? दुई तिहाई बहुमत ल्याउँदैमा अपरिपक्व मान्छेले संविधान संशोधन गरेको संविधान काम हुन्छ? परिपक्व हुनु पऱ्यो नि त। भारतमा तपाईँको के अरे अम्बेडकरले बनाएको संविधान होइन, तपाईँ दुई तिहाई बहुमत थियो त्यति बेला चाहिँ नेसनल कङ्ग्रेसको, नेहरूको पार्टीको होइन, तर उसले गरेन। दुई तिहाई बहुमतले यही संविधान लागू गर्छ भने सर्वसम्मत सहमति, साना पार्टीको पनि सहमति चाहियो नि त होइन। त्यसैले यो चाहिँ त्यो गलत भयो। अब त्यसले बनाएको के सुझाव दिएको छ त्यो चाहिँ अब दलहरूले के सम्मेलन गर्छन् त्यो रिड उसो सुझाव त दलहरूले पठाउलान्, कसरी सुझाव सम्मेलन हुन्छ। अरू केही संविधान, यो संविधानलाई प्रोटेक्सन गर्नुपर्छ। अरू संशोधन गर्ने भने के हो भने चुनावमा पैसा खर्च गर्ने जुन परिपाटी छ एउटा, अर्को कुरो, अकुत सम्पत्ति कमाउने जुन अधिकार दिएको संविधानले त्यसलाई खारेज गर्नु पर्यो, समाजवाद उन्मुख जानु पर्यो नि त। अकुत सम्पत्ति कमाउने पनि छुट दिएको छ, त्यो एउटा संशोधन गर्नु पर्यो। यी मिलेर होइन, मिलेर संशोधन गर्ने कुरा छुट्टै कुरा हुन्, होइन? सङ्घीयतालाई खारेज गर्ने कुरा सम्भवै हुँदैन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो पनि सुबोधजीलाई हार्दिक धन्यवाद।